बाराको मौलिकता के हो, बारा कहाँबाट कसरी बन्यो र यो बारा कुन किसिमको परिकारको खाना हो।
बारा नपाकुन्जेलसम्म दायाँ बायाँ हेर्दै हेरिन। छट्ट हेर्दा दुलोट जस्तो देखिने
खुट्टा तान्ने, पछार्ने, उचाल्ने र हरेक व्यक्तिले हरेक व्यक्तिको कुराहरूलाई कमेन्ट मात्रै गऱ्यौँ भने हाम्रो सेफको युनिटी कहिले पनि हामी युनाइटेड पनि हुन सक्दैनौँ। यही बाराको मिक्सचरलाई एक किसिमको परिकार बनाएर हामी 6 महिना अगाडि फेरि यहाँ एकचोटि जुन योमरीको विषयमा धेरै समयसम्म म्याडमसँग बसेर धेरै गन्थन गरेका थियौँ।
नमस्ते।
अब आज फेरि नयाँ परिकार के
लगाउनुभयो। दिदीको पसलको नाम नन्दिनी फुड कोर्ट।
दाललाई भिजापछि यस्तो हुन्छ। दाललाई बोक्रा निकालिसकेपछि।
यो कार्बोहाइड्रेट स्टार्च हुन्छ, अझ बाँसको बम्बो सुट भयो भने अझ बेटर हुन्छ क्या ठुलो आलु। नमस्कार, आज हामी यो पाटन दरबार स्क्वायरको नन्दानिनी फुड कोर्टमा उपस्थित छौँ। धेरै समय पहिला 6-7 महिना पहिला हामीले यो योमरी कुर्नेको सिलसिलामा योमरी भन्ने प्रख्यात काठमाडौँवासीहरूको र काठमाडौँ नेवार, पाटन, भरगाउँ सबै ठाउँमा योमरी कुर्नेको बारेमा धेरै कुराहरू सबैलाई सबै कुरा थाहा छ तापनि हामीले योमरी कसरी बन्छ भन्ने कुरामा विशेष जानकारी दिँदै यो हाम्रो नन्दनी रेस्टुरेन्टमा आएर हामीले यो विषयमा धेरै विस्तृत जानकारी गराएका थियौँ। आज त्यसै सिलसिलामा अब हामी आज यो नन्दिनी फुड कोर्ट जुन पाटनको दरबार स्क्वायरको जुन फेमस रेस्टुरेन्ट छ, जुन रेस्टुरेन्टमा विविध किसिमका बाराहरू बन्छन्, त्यो बाराको विषयलाई लिएर आज हामी यहाँ अगाडि उपस्थित भएको छौँ। अब नेपालमा विभिन्न जात जाति, भाषा भाषी र विभिन्न व्यक्तिहरूको आफ्नै किसिमको खानाको मौलिकता हुन्छ। त्यसै सिलसिलामा कतिपय कुराहरू नेपालमा नेपाली सेफहरूले पनि विवादित रूपमा कहिलेकाहीँ आफ्नो आफ्नो सोच र विचारहरू व्यक्त गरिएको देखियो। कतिपय चाहिँ नेवारी खाना, नेपाली खाना र समग्रमा भन्दाखेरि नेपालमा जुन किसिमका जातिहरू बसोबास गर्छन् तिनीहरूले आफूले जुन उत्पादन गरेको खाना नै नेपाली हो र समग्र नेपालीले उत्पादन गर्छन्। अब तुलनात्मक दृष्टिकोणले कहिलेकाहीँ यसरी विभाजन गर्दाखेरि कसैमाथि किसिमको आक्षेप आउला, अप्ठ्यारोहरू आइपर्लान्। जस्तो नेवारी परिकारमा अनगिन्ती परिकार गर्छन्, जस्तो हामीले यो बफेलोको परिकारहरूको पनि भन्दाखेरि शरीरको जति अङ्गहरू छन्, जति पार्टहरू छन्, त्यो सबै पार्टको अलग अलग किसिमको परिकारहरू बन्छन्। जस्तै हातको छोइला, मन छोइला, ओबारा, खेबारा, कखा, जला, सन्याकुना, भुटन आदि इत्यादि परिकारहरू प्रशस्त मात्रामा बन्छन् भने हामी नेपालमा भएको जुन नेपालीहरूको पनि आफ्नै किसिमको परिकारहरू छन्। तर शुद्धि भनेर भन्दाखेरि नेपालकै खाना चाहिँ नि अब मुलाको थेपे, फापरको ढिँडो, कोदाको रोटी अनि गुन्द्रुक ढिँडो मात्रै होइन कि हाम्रो सम्पूर्ण परिकारहरू जुन छन् त्यो सबै नेपालीले नै प्रयोग गर्ने नेपाली नै खाना हो। तर हामीले सबैलाई समग्रमा सम्झिनुपर्छ र आज त्यसै सिलसिलामा धेरै किसिमका कमेन्टहरू पनि निस्केका छन्। कहिलेकाहीँ हामीले यो विवादितमा नगइकन नेपालमा जति पनि उत्पादन भएको खानाहरू सबै नेपाली नै हुन् भन्ने सोच राखेर आज बाराको मौलिकता के हो, बारा कहाँबाट कसरी बन्यो र यो बारा कुन किसिमको परिकारको खाना हो र कसले खान्छन् भन्दा सम्पूर्ण नेपालीले नै खान्छन् भन्ने सोच राखेर हामी यो नन्दनी फुड कोर्टको चाहिँ पाटन दरबार स्क्वायरमा हामीले बारा कसरी बन्छ, बाराका परिकारहरूको बारेमा आज हामी प्रस्तुत गर्न जाँदैछौँ। म्याडम नमस्ते।
नमस्ते।
हामी 6 महिना अगाडि फेरि यहाँ एकचोटि जुन योमरीको विषयमा धेरै समयसम्म म्याडमसँग बसेर धेरै गन्थन गरेका थियौँ। अब आज फेरि नयाँ परिकार के बनाउनुहुन्छ भनेर हामी फेरि उपस्थित भएका छौँ।
हजुरहरू पाउनुभयो, धेरै खुसी लाग्यो। सेकेन्ड टाइम आउनुभएकोमा धेरै धेरै धन्यवाद।
आज तपाईँहरूलाई म बारा बनाउनलाई कस्ता कस्ता सामग्रीहरू हामीले तयार पारेको छ र यसको बनाउने प्रक्रिया विधिहरू कस्तो छ भनेर हाम्रो म्याडमले हामीलाई देखाउँदै हुनुहुन्छ।
त्यसको प्रक्रियाहरू बढाउन अगाडि जाँदैछौँ।
यो चाहिँ बारा पकाउने तावा भयो। यो हाम्रो यो भुटेको तोरीको तेल, कालो मासको दाल। दाललाई भिजापछि यस्तो हुन्छ। दाललाई बोक्रा निकालिसकेपछि यस्तो हुन्छ।
मु, छि, जि, मल्ता, हिँ।
देखा छ नि म्याडम, यो कार्बोहाइड्रेट स्टार्च हुन्छ। अझ बाँसको बम्बो सुट भयो भने अझ बेटर हुन्छ क्या। ठुलो आलु पनि अलिकति अलिकति।
यो बारा पकाउनको लागि हामी हिङ, अदुवा, जिरा अनि स्वाद अनुसारको नुन राख्न सकिन्छ। यो बारा पकाउनको लागि हामी यो बेलुका भिजाउने अनि बेलुका भिजाएर मासलाई बिहान मुछेर पेस्ट गर्ने अनि त्यसमा नुन, अदुवा, अलिकति हिङ राखेर बनाउन सकिन्छ। आज हजुरहरूलाई मासको दालको बारा, प्लेन बारा पकाउँदैछु।
अब बाराको विषयमा जुन चाहिने सामग्रीहरूको विषयमा हाम्रो म्याडमले सबै कुरा बताइसक्नु भएको छ। अब यसलाई सरस्वती हामीले भन्दाखेरि यो बारा धेरै किसिमको परिकारहरू छन्। अब यसमा चाहिँ मैले भने जुन अन्डा हालेर बनायो भने खे बारा, मासु हालेर बनायो भने
बारा।
ओ बारा। यो बाराको धेरै परिकार छन्। यो काठमाडौँ, भक्तपुर र पाटनको विविध परिकार मध्येको यो बारा पनि एउटा महत्त्वपूर्ण र साह्रै राम्रो परिकार हो। र यो खास चाहिँ हामीले पहिला पहिला मासको दाल जुन छ, त्यो मासको दाललाई हामीले रातभरि भिजाएर, ओभरनाइट भिजाइसकेपछि त्यसको जति पनि खोस्टाहरू एक आपसमा छुट्टिन्छन् र हातले मुसिसकेपछि यो सम्पूर्ण बोक्राहरू सबै बाहिर पानीमा पखालेर निकाल्ने एउटा चलन थियो भने अब अहिले बजारमा यो हाम्रो दालको धेरै परिकार छन्। त्यसमध्येमा पनि कोस्टे मुङ भन्छ र मुङको दाल, अनि हाम्रो मासको दाल पनि छाँटा भनेर जुन हामीले घरमा दैनिक रूपमा हामीले दालमा प्रयोग गर्छौँ, छाँटाको दाल भनेर, त्यो जुन कि बोक्रै केलाइसकेको दाललाई पनि हामीले रातभरि भिजाएर त्यसलाई भोलिपल्ट त्यसमा हामीले केही मात्रामा अदुवा, लसुन र हिङ, हिङले एक किसिमको एउटा एरोमा फ्लेभर दिन्छ र दालमा कुनै किसिमको गनाउने सम्भावना, जसरी हामीले कन्टिनेन्टल कुकरीमा, बेकरीमा अन्डालाई फुटाएर भेनेला एसेन्स हाल्छौँ र अन्डामा कुनै किसिमको स्मेल छ भने त्यो स्मेललाई हटाओस् भन्ने सोच राखेर हामीले भेनेला एसेन्स युज गर्छौँ भने त्यस्तै हाम्रो हिङमा धेरै किसिमको शक्ति र दायित्व छ, जुन मेडिसिनको रूपमा काम पनि गर्छ र त्यसले एक किसिमको एरोमा फ्लेभर पनि दिन्छ, बास्ना पनि दिन्छ। र त्यसलाई हामीले एक किसिमको प्युरी बनाएर पहिला त हामीले ढुङ्गे युग जसरी सुरु भयो, त्यो ढुङ्गे युगमा तावाको जसरी आविष्कार भयो त्यसलाई ताउ भनिन्थ्यो। त्यो ताउ पनि के को बन्थ्यो भन्दाखेरि ढुङ्गाको बन्थ्यो। यो ढुङ्गाबाट बिस्तारै बिस्तारै आविष्कार भएर अहिले पछि गएर यो फलामको तावा भन्ने जुन इन्डियाबाट चाहिँ सुरुवात भएर हाम्रो नेपालमा पनि आइपुग्यो। त्यसलाई हामीले शुद्ध नेपालीकरण भन्दाखेरि कतिपय हाम्रो नेपाली शुद्ध मौलिक शब्दहरू पनि हामीले मदानी, ठेडी, करुवा, अनौ, हलो, जोतारो, हल्लुडो भनेको जस्तै हाम्रो जुन ताउ छ त्यो ताउलाई तावाको रूपमा परिणत भएर आयो। र यसरी हामीले जुन ढुङ्गे युगबाट जब मान्छेमा अलिकति सिभिलाइजेसन बढ्दै गयो, ढुङ्गा लड्यो, ढुङ्गा जुध्यो, त्यसबाट आगोको आविष्कार भयो र आगोको आविष्कार भएर मान्छेले पोलेर खान थाले, न त त्योभन्दा अगाडि काँचो कतिले नै खान्थे होलान्। त्यसै कारणले हामीले ढुङ्गाको एउटा ताउको आविष्कार गरेर त्यो ताउमै विभिन्न किसिमको रोटीहरू, जुन कोदाको रोटी, फापरको रोटी, हाम्रो गाउँमा अथवा कुनै पनि गाउँमा जे जे किसिमका उत्पादन हुन्छ त्यो उत्पादन भएको चिजलाई हामीले रोटीको रूपमा, अब यो भुङ्रे रोटी भनेर जुन भुङ्ग्रामा हालेर बनाएको, त्यसमा तावामा हालेर ढुङ्गाको ताउमा बनाएर हामीले जुन रोटी बनाउँथ्यौँ, आज हामीले यसरी यो ताउमा उ गरेर अहिले त विभिन्न किसिमको आधुनिक मिसिनहरू आइसकेको छ। त्यसले गर्दाखेरि हामीले ब्लेन्डर अथवा ग्राइन्डर यो दुइटै छ। अब हाम्रो यो ग्राइन्डर जुन भनेको छ त्यो चाहिँ नि एकदम ठुलो मात्रामा जसले भोलममा ठुलो ठुलो कमर्सियल होटलहरूमा चाहिँ त्यो युज गर्छ भने हाम्रो घरमा सानो यो सुजाता कम्पनी अथवा कुनै पनि कम्पनीको एउटा मिक्सचरहरूमा चाहिँ हामीले यो दाललाई एकचोटि फिट्छौँ। फिटिसकेपछि त्यो अलिकति खस्रो खस्रो मात्रामा, केही मात्रामा खस्रो पनि हुन्छ, तयार गर्छौँ। र त्यो मिक्सचर तयार भइसकेपछि अनि हामीले अब खासै गरी आज हामीले यहाँ तपाईँहरूको अगाडि अघि नै म्याडमले भनिसक्नुभयो यो भुटेको तोरीको तेल, त्यसै किसिमको त्यसमा पनि आफ्नै किसिमको एउटा आरोमा फ्लेभर हुन्छ। त्यो तोरीको तेलमा हामीले बारा, अब बारा पनि विभिन्न किसिमका, जस्तै सरस्वती भन्दाखेरि अहिले कहिलेकाहीँ हामीले इङ्ग्लिसमा भन्दाखेरि यो चटामरीलाई बारालाई चाहिँ नि झन्डै झन्डै ए काइन्ड्स अफ नेप्लिज पिज्जा भनेर पनि भन्न सकिन्छ यसलाई। अब युरोपियनमा मोडिफाई गर्ने हो भने यसलाई चाहिँ नि कहिलेकाहीँ भन्न जाँदाखेरि नेपाली किसिमको पिज्जा भनेर पनि भन्न सकिन्छ, जुन चटामरी र बारालाई। यो बारामा पनि सिम्पल प्लेन मात्रै नभएर यसमा विभिन्न अनगिन्ती किसिमको हाम्रो इच्छा चाहना अनुसार कुनै बफेलोको मिट, कुनै मटनको मिट, कुनै चिकनको मिट र यो परिकारहरू अन्डाहरू पनि यो बारामाथि चाहिँ टपिङ गर्न सकिन्छ। जसले गर्दाखेरि अब धनियाँ, हामीले गोलभेडा, विभिन्न किसिमको प्याज यो आदि इत्यादि हामीले हाल्दाखेरि यो कलरफुल भएर एक किसिमको चाहिँ I appeal, आँखाले देख्दाखेरि खाउँ खाउँ लाग्ने किसिमको चाहिँ नि यो हामीले अहिले हाम्रो म्याडमले बनाउँदै हुनुहुन्छ, हेर्दै जानु होला।
गोविन्द सेफको उपदेश सुनेर मेरो कान कहिले पनि थाक्दैन, तर यसपालि भने मेरो मन अन्तै भट्किएको छ। भुवन दिदीले बारा लगाउनु भयो। मेरो ध्यान भने बारा कहिले पाक्छ र मैले गोडभ्यालाको चटनी कहिले पाउँछु र यो बारालाई सबैभन्दा पहिल्यै बजाउँछु भन्नेमा छ। गोविन्द सेफले प्रकाश सेफलाई धेरै उपदेशहरू सुनाइरहनु भएको छ। ध्यान उता पनि छ। बिस्तारै बाराबाट छुट्टै अरोमा आइरहेको छ। फर्मेन्टेड यो दाल र तोरीको भुटेको तेलको बास्नाले मलाई डाहा भइसक्यो। बारामा प्वाल पर्न लागेपछि भुवन दिदीले मलाई, भाइ अब यो बारा फर्काउने बेला भयो, हेर्नुहोस् यो बारामा प्वाल पर्न देखिन थालेपछि बारालाई फर्काउने। दाबिलोले बारालाई फर्काउनु भयो। म बारा खानको लागि केही नजिक पुग्दैछु। म र बाराको बिचमा केही थोरै फासला मात्रै छ। ध्यानमा नै फेरि पनि प्रकाश सेफले धेरै ज्ञान गुण पाइरहनु भएको छ तिरै छ, तर त्योभन्दा बढी ध्यान यो बारा कहिले पाक्छ, वाह कस्तो राम्रो कलर निकाल्नुभयो दिदीले बाराको। दिदीले यो बिचबिचमा मलाई धेरै कुराहरू सुनाइरहनु भएको थियो नेवारी कल्चरको बारेमा। नेवारी कल्चरमा हाम्रो क्षेत्री बाहुनको जस्तै यो बाराको पनि ठुलो स्थान रहेछ। मैले डाहा गरेको देखेर, डाँडे स्वभाव गरेको देखेर दिदीले मलाई अन्डा बारा बनाइदिनु भयो, एउटा अन्डा पनि राखिहाल्नुभयो। मेरो मनमा अनेक लड्डुहरू फुटिरहेका थिए, दिमागमा धेरै कुराहरू दौडिरहेका पनि थिए। मलाई गोविन्द सेफले र प्रकाश सेफले के भन्दै हुनुहुन्छ, मेरो ध्यान ज्यादाभन्दा बढी ज्यादा बारामै छ। थोरै नुन राख्नुभयो दिदीले, मतिर हेरेर हाँस्दै हुनुहुन्थ्यो। तोरीको तेलको पनि आफ्नै महिमा छ नेपाली कल्चरमा। तोरीको तेल स्वास्थ्यलाई पनि एकदम लाभदायक छ। बाराको त कुरै नगरौँ, मासको पनि ठुलै लाभदायक छ हाम्रो स्वास्थ्यमा। मास पनि कस्तो राम्रो गोल्डन ब्राउन कलर।
यो नेवारी समुदायमा यो हाम्रो यो बारा पकाउने चलन छ। यो बारा पनि हाम्रो यो सिथी नख छ नि, सिथी नखको दिनमा विशेष गरी बारा पकाउने चलन छ। जस्तै मासको बारा, मुङको बारा, अनि त्यो केराउको कसु बारा। यो बारालाई चाहिँ वो भन्ने हाम्रो नेवारी समुदाय वो भन्ने है।
मतलब राम्रो भयो भने, मतलब बिजनेस भयो भने कि के
बिजनेस राम्रो भयो यो खाद्यान्न।
अनि त्यहाँ तमाङहरू त के गर्छ भने मासु हाराहारो सुन्दा तमाङले खान्छ, लामाले चाहिँ खाँदैन।
यो स्टिम बारा हो, यसलाई नेवारी भाषामा भन्नुपर्दा खोल्चा हो भनिन्छ।
के रक सल्ट जुन तिब्बतहरूबाट लिएर आएको नुनहरू के गोर्खाको 1800 पलासी।
भुवन दिदीलाई मैले फेरि रिक्वेस्ट गरेँ, दिदी मलाई अब थोरै पिरो जिरा हालेको बारा खान मन छ। दिदीले हाँस्दै मलाई, भाइ तपाईँलाई म फ्राई गरेको बारा खुवाउँदैछु। यो सुनाउने बित्तिकै अझ खुसी भएँ म। दिदीले थोरै चप गरेको धनियाँ, हरियो खोर्सानी, जिराको धुलो हालेर मुस्न लाग्नुभयो र हातमा एउटा थोरै पोर्सन निकाल्नु पनि भयो र राम्रोसँग यसलाई मोलेर हातमा खेलाउनु पनि भयो र थोरै प्वाल गरेर तातेको तेलमा यो बारालाई फ्राई गर्नुभयो।
केही बेर मेरो आँखा दायाँ बायाँ नहल्लिकन त्यो बारालाई हेरेको हेरे गरिरह्यो। मैले त्यो बारा नपाकुन्जेलसम्म दायाँ बायाँ हेर्दै हेरिनँ। झट्ट हेर्दा दुनोट जस्तो देखिने यो बारा एकदमै स्वादिष्ट देखिन्छ। भुवन दिदीलाई मैले फेरि अर्को बारा फ्राई गर्नको लागि अनुरोध गरेँ। दिदीले बिस्तारै तातेको तेलमा बारा लगाउनु भयो। दिदीको पसलको नाम नन्दिनी फुड कोर्ट रहेको छ। यहाँ नेवारी समुदायका विभिन्न खानाहरू बन्ने गर्छ र यो ट्रेडिसनल नेवारी कल्चर अन्तर्गत।
अब हामीले यो हाम्रो संस्कार र हाम्रो कल्चरमा पनि यसको धेरै लामो कथाहरू छ। त्यसमा हामीले जुन यो मासको जुन एक किसिमको अब यसलाई फुलौरा भनौँ या पकौडा भनौँ, यो चाहिँ हाम्रो हरेक पितृ कार्यमा अत्यन्तै लाभदायक र अत्यन्तै पुण्य हुन्छ भन्ने हाम्रो संस्कार र कल्चर छ। र हामीले सुनेअनुसार बुझेअनुसार कुनै पनि हाम्रो क्षेत्री ब्राह्मणहरूको ज्वाइँ ससुरालीमा यदि गयो भने श्राद्धको समयमा ससुराको श्राद्धमा गयो भने सबभन्दा पहिला टिका लगाएर प्रसादको रूपमा हामीलाई एउटा यो मासको पकौडा र साथसाथै नैवेद्य, त्यसमा पनि अब फलफुल मध्येमा पनि हाम्रो पितृ असाध्यै नै खुसी हुने भनेको बेलको पातमा राखेर म्यावा, जुन हाम्रो जुन म्यावा चाहिँ नि अत्यन्तै राम्रो हुन्छ र भनेर हामीलाई पकौडा पनि प्रदान गरेको हाम्रो अनुभव र ज्ञानमा छ। त्यसै कारणले पितृ यति खुसी हुन्छन् भन्ने हाम्रो संस्कार छ। अब त्यसै सिलसिलामा योभन्दा केही समय अगाडि हाम्रो म्याडमले जुन एउटा कचौरामा राखेर यही बाराको मिक्सचरलाई एक किसिमको परिकार जुन बनाएर देखाउनु भयो, त्यो चाहिँ नि एक किसिमको अहिले हाम्रो यो संसारमा कुकिङमा modernise cooking, French cooking, Newar cooking हुँदै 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 आएर आएर अहिले फ्युजन कुकिङ भन्ने आएको छ। त्यसमा एउटा उदाहरणको रूपमा हामीले तुलनात्मक दृष्टिकोणले भन्दाखेरि कुनै पनि साउथ इन्डियाको कुनै पार्टमा हामीले इडली भन्ने खान्छौँ, त्यो इडलीको परिकार चाहिँ हाम्रो गोल्डन सेला राइसलाई केही समय अगाडि भिजाएर त्यसलाई अलिकति फर्मेन्टेड गरेर अलिकति अमिलोपना आएपछि हामीले एउटा मावलमा हालेर जुन इडली बनाउँछौँ, त्यसको साथमा चाहिँ हामीले कोकोनट चटनी र साम्बर दिन्छौँ। त्यसै सिलसिलामा हाम्रो आज अहिले भर्खर हाम्रो म्याडमले जुन बनाएर देखाउनु भयो यो बडाको मिक्सचर हो। त्यो बडाको मिक्सचरमा जुन मावल भनेको एउटा सानो स्टिलको कचौरामा त्यसलाई ग्लेज गरेर वरिपरि भुटेको तोरीको तेल लगाएर बडाको मिक्सचर राखेर मोमोको माध्यम, मोमोको स्टिमर जुन स्टिम गर्ने माध्यमबाट चाहिँ त्यो बनाएर त्यसको साथमा मिन चटनी अथवा पिरो कुनै पनि टमाटरको चटनी पनि र जुन मरिचको चाहिँ बास्ना आएको, टिमुरको बास्ना आएको त्यो पनि सर्भ गर्न सकिन्छ। र अब अर्को आयो हाम्रो सरस्वती भन्दाखेरि हाम्रो इन्डियाको विभिन्न भूभागमा, साउथ इन्डियन, नर्थ इन्डियनको भूभागमा हामीले दही बडा भनेर भन्छौँ, त्यसमा कसैले वडा भनेर भन्छ त्यसलाई। अब त्यो चाहिँ अत्यन्तै एपिटाइजरको रूपमा चाहिँ पनि इन्डियामा त्यो पस्किन्छन् भने हाम्रो नेपालमा पनि त्यसलाई एक किसिमको बाडा भनेर भन्छन्। बाडा हाम्रो घरहरूमा पनि हामीले कहिलेकाहीँ बनाउँछौँ। त्यो सरल रूपमा भन्दाखेरि यो सबै कतिपय कुराहरू कल्चर कसैसँग मिल्छ पनि, कसैसँग मिल्दोजुल्दो पनि हुन्छ, तर मिल्दोजुल्दो भए पनि हाम्रो आफ्नै किसिमको मौलिकता र संस्कार छ। र मानिसले जुन भन्छन् यो बाडा भन्ने नयाँ खालि नेवारी जातिले मात्रै खान्छ भने नेपालमा सम्पूर्ण नेपालमा जन्मेका नेपाली नागरिकहरू हाम्रो स्पेसली गरेर काठमाडौँ, भक्तपुर, पाटनका सम्पूर्णवासी र सम्पूर्ण क्षेत्री, ब्राह्मण, नेवार सबै कम्युनिटीको मान्छेहरूले यो चिजलाई रुचाउँछन्।
बारा चाहिँ मेरो पनि फ्यामिलीमा नेवारी समुदायकै एउटा जुन घरको फ्यामिलीमा एकजना त्यो गर्दा वातावरण नै एउटा नेवारी समुदाय बनेको छ। त्यस कारणले मलाई बारा एकदमै मन पर्न गएको हो। बारा जुन अहिले हामीले घरबाट पनि बेला बखतमा हामीले बनाउँदै खाइरहेका छौँ। जुन बाराबाट पाउने एउटा धेरै कुराहरूको फाइदा छ, त्यो फाइदाले गर्दा पनि हामीले त्यसलाई निरन्तर रूपमा हामीले लगभग हप्तामा दुई तिनचोटि हामीले त्यसलाई पनि लिइरहेका छौँ। र यो बारा जस्तै अरू अन्य खानाहरू पनि छ जुन नेवारी समुदायबाट आएको अरू खानाहरूलाई पनि हामीले पस्किने गरेका छौँ।
अब अब अन्तमा मैले आफूले भन्नुपर्दा संसारभरि छरिएर रहेका मेरा सेफ साथीहरू र हाम्रै स्वदेशमा भएका सम्पूर्ण सिनियर साथीहरू, जुनियर सेफहरू र समग्रमा मैले भन्नुपर्दा जहाँ जहाँ छरिएर रहनु भएको छ त्यसमा मन वचन कर्मले सबै सेफहरूले जे जति कुराहरू प्रस्तुत गरेका छन्, जे कस्तो किसिमको आफ्नो वातावरण परिस्थिति सुहाउँदो अनुकूल अनुसार नयाँ नयाँ कुराहरूको आविष्कार र नेपाली खानाको विषयमा लिएर नेपाल टुर गरेर विभिन्न ठाउँमा गएर, विभिन्न गाउँमा गएर, विभिन्न बस्ती बस्तीमा गएर त्यहाँका खानाहरू कलेक्सन गरेर जे किसिमको विविध परिकारहरू देखेर आएर आज यहाँ बजारमा प्रस्तुत रूपमा भोलि किताब लेखिने पनि छन्, किताब पनि आउनेछ, इतिहास पनि बन्नेछ र जसले जे जे गरेको त्यसमा समग्रमा हेरेर काहीँ कसैले कुनै किसिमको त्रुटि गल्ती र कुनै किसिमको गल्ती र त्रुटि भएका छन् भने त्यसलाई एक आपसमा मन वचन कर्मले समझदारी राखेर त्यसमा सुल्झाउने र सिकाउने र त्यसको व्यवस्था गर्ने गरिदिनुहोस् र एक आपसमा खुट्टा तान्ने, पछार्ने, उचाल्ने र हरेक व्यक्तिले हरेक व्यक्तिको कुराहरूलाई कमेन्ट मात्रै गऱ्यौँ भने हाम्रो सेफको युनिटी कहिले पनि हामी युनाइटेड पनि हुन सक्दैनौँ र सेफको युनिटी कहिले पनि अगाडि बढ्दैन। त्यस कारणले यो संसारमा अलिकति बुझ्यो झन् बुझ्यो, झन् अलिकति बुझ्यो झन् झन् बुझ्यो झन् कठिन, यो बुझेर कहिले पनि संसारमा सकिँदैन। त्यस कारणले कुनै सेफहरूको आफ्नै किसिमको प्रतिभा हुन्छ, कुनै सेफहरूको आफ्नै किसिमको कला हुन्छ, यो कला र गला सबैको एउटै हुँदैनन्। त्यस कारणले संसारमा रहेर छरिएर रहेका स्वदेशमा या विदेशमा छरिएर रहेका सम्पूर्ण मेरा सेफ साथीभाइहरूलाई, मभन्दा जुनियरलाई र मेरो समकक्षीको रूपमा पनि मैले धेरै उदाहरण रूपमा दिँदाखेरि थोरै मात्रामा मेरो समकक्षी साथीहरू छन्, उहाँहरूलाई पनि मैले यो कुराको स्मरण गराउन चाहन्छु कि हामीले एक आपसमा गोष्ठीमा हैँसे गरेर कुनै किसिमको काम गऱ्यौँ भने त्यसलाई स्याबासी दिएर त्यसलाई प्रशंसा गर्नुको अलावा हामीले क्रिटिसाइज नगरौँ, आलोचना नगरौँ, एउटाले अर्कोको खुट्टा तान्ने प्रयासहरू नगरौँ। हुनसक्छ कहिलेकाहीँ कुनै सेफहरूले आफ्नो प्रतिभा यो छ भनेर आफूले जानेको कुरो देखाउँदा त्यहाँ विभिन्न किसिमका खोटहरू लगाउने धेरै ठाउँहरू हुन्छन् तापनि तर हामीले गल्ती गरेका छन् भने त्यसलाई फेरि दोहोऱ्याउने कोसिस नगरौँ र एक आपसमा हामीले यसलाई अगाडि नबढाउँ भन्ने सोच्दै आजको जुन प्रोग्राममा मैले जे जति समग्रमा भने सायद कतिपय कुरा समेट्न नसकेको होला, तर समेट्न नसकेको तापनि बाँकी रहेको कुरा कतिपय हाम्रा सेफ साथीहरू पनि बुझक्कड हुनुहुन्छ भन्ने कुरा बोल्दै मेरो आफ्नो शब्दहरू यही।